नमस्ते सेवारो। हाम्रो चाहिँ यो चाहिँ मेरो किराँती भाइ हर्क सरलाई है त। यो हजुर, के तपाईँ राजनीतिमा गयो भने भएपछि अरूलाई चाहिँ होहल्ला गर्ने, गाली गर्ने, निन्दा गर्ने के यस्तै हुन्छ? राजनीति मैदान भनेको नि कसैको बाउको बिर्ता होइन, प्याउ होइन, राजनीति मैदान सबैको हो है। त्यहाँनिर रङबिरङका राम्रा नराम्रा रङबिरङका मान्छे पाइन्छ, हामीले देखेकै हो, थाहा पाएकै हो है। म सानैदेखि एउटा, म खुद राजनीति नगरे पनि सानैदेखि राजनीति गर्ने, मेरो बाउ राजनीति गर्ने, मेरो आमा राजनीति गर्ने, मेरो बाउ कट्टर काङ्ग्रेस, बन्दुक बोकेर 2.5-3 वर्ष त लडाइँ नै गरेको हुन्, 2004 सालदेखि 7 सालसम्म, 2.5-3 वर्ष यस्तै है। भनेपछि राजनीतिमा म खुद राजनीति नगरे पनि राजनीतिमा केही रञ्च सानो बच्चादेखि नै मैले के गरेको हो, थाहा पाएको, अनुभव गर्दै गएको हो। अब के छ भनेदेखि एउटा नेपाली उखान छ, तीन पाया गरी बाटेको डोरी चाहिँ छिन्दैन, अनि त्यसलाई छिनाउनु पर्यो भने त्यो पायालाई फुकाइदिएर नि अलग अलग गरेपछि त्यो आसानी छिन्छ, आसानी छिनाउन सकिन्छ। यो उखान हो, तर वास्तविकता सत्य यही नै हो। अनि हाम्रो हर्क भाइजी चाहिँ किन तपाईँ यसरी उसलाई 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 टोकेर घरिकोलाई के, घरिकोलाई के, घरिकोलाई के भनेर गाली गर्नुहुन्छ? के मिल्यो तपाईँलाई, के हुन्छ? तपाईँ याद राख्नुहोस्, तपाईँलाई जसरी पकड धकड अनेकले गर्यो भने भन्नुहुन्थ्यो नि, त्यो पनि गलत हो तपाईँको। कानुन र संविधान मान्दिनँ भने भन्ने छैन, गाई काटेर खान पाइँदैन भनेर पकड धकड भएको हो रवि लामिछाने गृहमन्त्री भएको बेला। यसको पनि तपाईँले माइन्ड गर्नु हुँदैन। म भन्छु गाई काटेर गोरु काटेर खानु हुन्छ। राजा रन्तिदेवले दिनमा 2000 गाई काट्थे, 1000 रुपियाँ त 1000 मान्छे त त्यहाँनिर के थिए, 1000 जना त त्यो भान्सामा काम गर्ने, व्यवस्था गर्ने, व्यवस्थापन गर्ने 1000 मानिस त कर्मचारी मात्रै थिए उनको दिनमा, अनि 2000 गाई काटिन्थ्यो है। राजा रन्तिदेव भनेको ब्राह्मण परिवारका हुन्, ब्राह्मणका छोरा हुन्। तर पछि गएर के भयो भनेदेखि गाई खानु हुँदैन, पुज्नुपर्छ भनेर त्यही बाहुनहरूले पुज्न लगाएको हो है। गाई खानुहुन्छ, तर गाई खानुहुन्छ भनेर हामी काटेर खाउँ न त भने मैले भनेको होइन। देशमा कानुन र संविधान छ, कानुन मान्नुपर्छ, संविधान मान्नुपर्छ। कानुनले संविधानले गाई काटेर खानु दिँदैन हामीलाई। त्यसो भए चाहिँ त्यो हामी गाई काटेर खाएको बारेमा पक्रियो भनेर रिस बोक्ने बेकार गर्ने थियो। अनि अस्ति चाहिँ राजनीति त्यो पक्रिएको मानिस त पछि त थाहा पाउनु भयो, निलम्बन गर्नुभयो नि त। हेर, यस्तै कुराहरूमा चाहिँ के गर्नुपर्छ, तपाईँ त्यो ठाउँमा पुग्यो भने नि, त्यो ठाउँ पुगेपछि तपाईँ थाहा पाउनुहुन्छ कतिवटा हेम्बर कसरी आउँछ भन्ने कुरा हामीलाई थाहा छ। त्यो कुरो हाम्रो कमरेड प्रचण्डज्यूले के भन्दै हुनुहुन्थ्यो भनेदेखि प्रधानमन्त्री भएको 15 दिन नपुग्दै सिंहदरबारको साँचो त दिल्लीमा पो हुँदो रहेछ भनेर उहाँले बोल्नुहुने कुरा बोल्नु भएको होइन। उहाँलाई यो कुरो पनि थाहा भएन कि यस्तो कुरा बोल्नु हुँदैन है भनेर, तर उहाँले साँच्चै सत्य कुरा बोल्नुभयो। सिंहदरबारको साँचो दिल्लीमा राख्नै पर्छ। यो चलचलन त कहिले भन्दाखेरि उहिले जमानादेखि चलिआएको हो। त्यही दिल्लीमा चाहिँ सिंहदरबारको साँचो दिल्लीमा नदिएको कारणले गर्दाखेरि दरबार काण्ड ल बार बार राजा महेन्द्र कालगतिले मरेका होइनन्, मारेका हुन्। राजा महेन्द्रलाई राजा वीरेन्द्रको त कुरै नगरौँ, अब सबैलाई अब त्यो के बयान गरेर राख्नै पाएन, राख्नै परेन। अनि त्यहाँनिर घटना घटाउने कस्ता कस्ता पात्रहरू हुन् भने भन्दा यहाँले भने भनेदेखि कतिजना मान्छेलाई चाहिँ रिस उठ्छ, अब भन्नु हुँदैन। घटना घटाउने को हो भनेर भन्दाखेरि पनि त्यो पनि भन्नु पर्दैन, थाहा छ। उसमा के भन्छ, सामाजिक सञ्जालमै म त्यहाँ थिएँ अनि हामीले चाहिँ राजशाही परिवार चाहिँ हामीले खतम गऱ्यौँ भनेर एउटा इन्डियनले बोलेको त सामाजिक सञ्जालमा छेसछेसै छ, मैले सेभ गरेर राखेको छु। भनेपछि यस्तो खालको छ। त्यहाँनिर पुगेपछि हर्कजी तपाईँले थाहा पाउनुहुन्छ होइन त, त्यो ठाउँ पुगेपछि तपाईँले थाहा पाउनुहुन्छ हेम्बर त कहाँ आउँदो रहेछ, साँचो कहाँ छ भनेर थाहा पाउनुहुन्छ। तर त्यसरी थाहा पाउनुहुन्छ, उसले जे भन्यो त्यो गर्नुपर्छ भनेर भनेको चाहिँ होइन। फेरि त्यो चलाउनेको तरिका छ, चलाउने तरिका जस्तो पहिला राजाहरू चलेका थिए।
अनि त्यही भएर नै उनीहरूको वंश विनाश भयो है। तपाईँहरूले त्यसरी चलाउन लाग्नुभयो भने बेस होला, होइन भनेदेखि नेपाल रहँदैन। भविष्यमा गएर नेपाल चाहिँ कसै कहाँ विलय हुने हो, कसैले चाहिँ लैजाने हो, लैजानुलाई प्रयास गरेकै हो। धन्यवाद।